शिवपुरी नागर्जुन राष्ट्रिय निकुञ्जभित्र 3वटा केवलकार र रिसोर्ट सञ्चालनका लागि व्यावसायिक लबिङ तीव्र। संरक्षित क्षेत्रभित्र केवलकार चलाउन दिने व्यवस्था कानूनमा नभएको निकुञ्जको भनाई। गुठी विधेयक जस्ताको तस्तै पारित भए काठमाडौं उपत्यकाको संस्कृति र सम्पदा मासिने संस्कृतिविदको चिन्ता। सत्तारूढ नेकपाकै सांसदद्वारा सञ्चारमन्त्री बास्कोटाको राजीनामा माग। 14औं महाधिवेशनलाई लिएर कंग्रेसमा आन्तरिक टकराव। सभापति देउवा महाधिवेशन मिति लम्ब्याउने पक्षमा। वरिष्ठ नेता पौडेल र पूर्वमहामन्त्री सिटौला भन्छन् नियमित समयमै महाधिवेशन गरौं। भारतद्वारा अमेरिकाबाट आयात हुने विभिन्न 38 वस्तुमाथि कर वृद्धि आजैदेखि लागू हुने। र विश्वकप क्रिकेटमा श्रीलङका विरुद्ध अस्ट्रेलियाको शानदार जित। अर्को खेलमा साउथ अफ्रिकाले अफगानिस्तानलाई हरायो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
शिवपुरी नागर्जुन राष्ट्रिय निकुञ्जभित्र 3वटा केवलकार र रिसोर्ट सहितका नाफामूलक परियोजनाका लागि व्यवसायीले लबिङ तीव्र पारेका छन्। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको जगडोल स्थित शहीद पार्कदेखि शिवपुरी निकुञ्जको मुलाबारी, बुढा नीलकण्ठदेखि शिवपुरी पिक डाँडा र नागर्जुन नगरपालिकाको रानीवनदेखि नागर्जुन पिक जामाचोसम्म केवलकार सहित रिसोर्ट लगायतका परियोजना सञ्चालनका लागि व्यवसायी, लगानीकर्ता र नेताहरू समेत लागि परेका हुन्। शिवपुरीको eco tourism and cable car लिमिटेडले गोकर्णेश्वर स्थित नगर जडोल स्थित शहीद पार्कबाट शिवपुरी नागर्जुन निकुञ्जभित्रको मुलाबारीसम्म 3.6 किलोमिटर लम्बाइको केवलकार बनाउन वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन EIA का लागि वन तथा वातावरण मन्त्रालयसँग स्वीकृति माग गरेको छ। निकुञ्ज स्रोतका अनुसार सो कम्पनीका अध्यक्ष इन्द्र लामा लगायतले शिवपुरी नागर्जुन निकुञ्जको कोर एरियामा पर्ने मुलाबारीसम्म केवलकार र रिसोर्ट सहितको पर्यटन प्रवर्धन कार्यक्रम अघि सारेका हुन्। यो परियोजना सफल बनाउन सत्तारूढ नेकपाका नेता कृष्ण केसी र गोकर्णेश्वर नगरपालिकाले सघाइरहेका छन्। गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेले पर्यटन प्रवर्धन गर्ने उद्देश्यले गोकर्णेश्वरदेखि शिवपुरीको मुलाबारीसम्म केवलकार निर्माण प्रक्रिया अघि बढाइए पनि निकुञ्जका कारण समस्या भएको बताउनुभयो। केवलकार सञ्चालनका लागि 140 जना शेयरधनी सहितको समिति बनाइएको उहाँले बताउनुभयो। केवलकारको अन्तिम बिन्दु प्रस्ताव गरिएको मुलाबारीको बस्ती सरकारले 2038 सालमा तारेभिरमा स्थानान्तरण गरेर खाली गरेको थियो। यसैबीच राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक मानबहादुर खड्काले निकुञ्ज आरक्षित संरक्षित क्षेत्रभित्र केवलकार सहितको संरचनाका लागि व्यवसायको दौडधुप र दबाव चलिरहे पनि कानुनी रूपमा संरक्षित क्षेत्रभित्र केवलकार चलाउन दिने व्यवस्था नभएको बताउनुभयो। निकुञ्जभित्र केवलकार सहितको पर्यटन प्रवर्धन परियोजनाका लागि हामी कहाँ थुप्रै प्रस्ताव आएका छन्, खड्काले भन्नुभयो। अहिलेको निकुञ्ज ऐन नियमावलीले ती चिजलाई चिन्दैन, त्यसैले अनुमति दिन मिल्दैन।
संस्कृतिविद सत्यमोहन जोशीले प्रस्तावित गुठी विधेयक जस्ताको तस्तै पारित भए काठमाडौं उपत्यकाको संस्कृति र सम्पदा मासिने चिन्ता व्यक्त गर्नुभएको छ। कीर्तिपुरवासीबाट हिजो अभिनन्दित भएपछि कार्यक्रममा बोल्दै उहाँले गुठीसँग काठमाडौँवासीको भावना जोडिएकाले त्यसमाथि खेलवाड नगर्न सरकारलाई चेतावनी समेत दिनुभयो। कीर्तिपुरमा क्रियाशील सामाजिक सङ्घ संस्था, परम्परागत गुठी, दाफा गुठीदेखि महिला समूहहरूको संयुक्त पहलमा आयोजित कार्यक्रममा जोशीलाई कीर्तिपुरको लोकतान्त्रिक चोकबाट सांस्कृतिक बाजागाजासहित नगर परिक्रमा समेत गराइएको थियो। नयाँ बजार नगाउँ हुँदै बाघ भैरव ब्याङ्कवेट पुगेपछि कीर्तिपुरवासीका तर्फबाट जोशीलाई सम्मान गरिएको थियो। यसैबीच प्रमुख प्रतिपक्षी कंग्रेसको संसदीय दलले सरकारद्वारा प्रस्तुत गुठी सम्बन्धी विधेयकले मुलुकको परम्परा, धर्म, संस्कृति र सभ्यतामाथि प्रहार गरेको निष्कर्ष निकालेको छ। संसदीय दलले हिजो सिंहदरबारमा गुठीसँग सम्बन्धित विज्ञ, गुठियार प्रतिनिधि तथा सरकारवालासँग छलफल गरेपछि विधेयक संविधानको प्रावधान र व्यवस्थाको समेत प्रतिकूल रहेको ठहर गरेको छ। कंग्रेस संसदीय दलले विधेयक तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। यस्तै सत्तारूढ नेकपाका सांसद रामवीर मानन्धरले गुठी प्रथालाई सामन्तवादको संज्ञा दिएकोमा सञ्चारमन्त्री गोकुल बास्कोटाको राजीनामा माग गर्नुभएको छ। काठमाडौँ 5 का सांसद मानन्धरले गुठीलाई सामन्ती प्रथासँग जोडिएकोमा कडा आपत्ति जनाउनुभयो। राजधानीमा हिजो आयोजित कार्यक्रममा उहाँले भन्नुभयो, सरकारका प्रवक्ताले गुठीलाई सामन्तवादको संज्ञा दिनुभएको छ कि सार्वजनिक रूपमा माफी माग्दै त्यो कुरा फिर्ता लिनुहोस्, होइन भने राजीनामा दिनुहोस्। सरकार का प्रवक्ता भएर यस्तो कुरा गर्नुहुन्छ भने राजीनामा बाहेक अर्को बाटो हुँदैन। मानन्धरले गुठी विधेयकको विरुद्धमा सडकमा ओर्लिएका राजधानीवासीलाई सान्त्वना दिनुपर्नेमा आगोमा घिउ थप्ने काम गरेको भन्दै गुठियारलाई आक्षेप लगाउने र अपमान गर्ने मन्त्रीको दिनगन्ती सुरु हुने बताउनुभयो। मानन्धरले प्रधानमन्त्री केपी ओली युरोपबाट फर्किएपछि विधेयक फिर्ता लिन दबाब दिने उल्लेख गर्दै फिर्ता नभए राजधानीमा आन्दोलनको आँधीबेहरी सुरु हुने चेतावनी दिनुभयो।
कंग्रेसमा 14औं महाधिवेशन कहिले गर्ने भन्नेमा आन्तरिक टकराव देखिन थालेको छ। पार्टी नेतृत्वका लागि नेताहरूले 6 महिनादेखि नै दौडधुप थाले पनि महाधिवेशनको तिथि भने टुङ्गो लागेको छैन। नियमित समयमै गर्दा आगामी फागुनभित्र महाधिवेशन गराउनुपर्छ। सभापति शेरबहादुर देउवाको 4 वर्षे कार्यकाल फागुन मसान्तबाट समाप्त हुँदैछ। कार्यकालको 9 महिना मात्र बाँकी छँदा समेत महाधिवेशनको तयारी नहुँदा पार्टीभित्रै असन्तुष्टि बढ्न थालेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पक्ष सभापति देउवालाई दबावमा पारेरै भए पनि समयमै महाधिवेशन गराउने पक्षमा छन्, तर देउवाले टेर्नु भएको छैन। 6 महिना अघि वरिष्ठ नेता पौडेलले 76 फागुन 7 मा केन्द्रीय महाधिवेशन सुरु गर्ने गरी सबै तहको अधिवेशनको कार्यतालिका महासमिति र कार्यसमिति बैठकमा ल्याउनु भएको थियो। देउवाले त्यसलाई ठाडै अस्वीकार गर्नुभयो। देउवाले त्यसलाई छलफलमै ल्याउन चाहनु भएन, उल्टै आफ्नो कार्यकाल सकिएको 1.5 वर्षभित्र महाधिवेशन हुने जानकारी गराउनुभयो। पार्टी विधानका दफा 43ले असाधारण स्थिति भएमा केन्द्रीय कार्य समितिले त्यसको कारण खोली बढीमा 1 वर्षसम्मको अवधि बढाउन सक्नेछ भन्ने उल्लेख गरेको छ। 1.5 वर्ष बढाउने सभापतिको चाहना व्यवहारिक नहुने नेता रामशरण महत बताउनुहुन्छ। 2 वर्षपछि स्थानीय तहको निर्वाचनको तयारी सुरु हुन्छ। उहाँले भन्नुभयो, पार्टीको महाधिवेशन र स्थानीय तहको निर्वाचन एकै समयमा पार्ने काम गर्नु हुँदैन। स्थानीय तहको निर्वाचनको 1 वर्ष अघि नै पार्टीको अधिवेशन सम्पन्न हुनुपर्छ। त्यसका लागि हामी नियमित समयमै महाधिवेशन हुनुपर्छ भन्ने अडानमा रहेका छौँ। महाधिवेशनका लागि 4-5 महिना यताउति गर्न सकिए पनि त्यसभन्दा बढी बढाउन नमिल्ने महतको तर्क छ।
सरकारका कामको निगरानी गर्न भन्दै प्रमुख प्रतिपक्षी दल कंग्रेसले संघमा घोषणा गरे जस्तै छाया सरकार प्रदेशमा पनि बनाउने भएको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले हिजो हेटौडामा यस्तो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, छाया सरकारको अभ्यास अब प्रदेश स्तरमा पनि गर्ने तयारीमा छौँ। कंग्रेसले अहिले सङ्घीय र प्रदेश सरकार सबैमा प्रतिपक्षीको भूमिकामा छ। छाया सरकार गठनसँगै प्रतिपक्षी दल अझै सशक्त रूपमा अगाडि बढ्ने विश्वास छ। नेपाल सांस्कृतिक सङ्घको दुई दिने भेलालाई सम्बोधन गर्दै उहाँले सङ्घीय सांसदलाई ल्यापटप बाँड्नु उचित नभएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, कार्यपालिकाले व्यवस्थापिकालाई फकाउन उपहार दिनु पर्दैन। ल्यापटप दिएर सङ्घीय सरकारले सांसदको अपमान गर्न खोजिरहेको छ। यो गलत अभ्यास हो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले लोकसेवा आयोगले कानून सम्मत ढंगले गरेको विज्ञापन रद्द नहुने बताउनु भएको छ। उहाँले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले दिएको निर्देशन संवैधानिक, कानुनी र प्रक्रियागत रूपमा त्रुटिपूर्ण रहेको जिकिर गर्नुभयो। सञ्चार केन्द्र नेपालद्वारा हिजो राजधानीमा आयोजित कार्यक्रममा मन्त्री पण्डितले आयोगको विज्ञापनबारे भ्रममा नपर्न आग्रह समेत गर्नुभयो। उहाँले समितिले संवैधानिक आयोगलाई सिधै कार्यकारी आदेश दिनु कानून सम्मत नभएको दावी समेत गर्नुभयो। यसैबीच लोकसेवा आयोगका प्रवक्ता किरणराज शर्माले संविधानको धारा एवं अनुसूची, कर्मचारी समायोजन ऐन, प्रचलित निजामती सेवा ऐन र मन्त्री परिषदको निर्णय अनुसार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गरेको अनुरोधका आधारमा विज्ञापन खोलिएको बताउनुभयो। यसैबीच पूर्व प्रशासक तथा मन्त्रीहरूले आफ्नो अधिकार क्षेत्र र कानुनी आधार बिना नै राज्य व्यवस्था तथा सुशासन समितिले हतारमा निर्देशन दिएर लोकसेवालाई विवादमा तानेको टिप्पणी गरेका छन्।
इन्टरनेट सेवा र त्यसमार्फत प्रवाहित हुने सामग्रीमाथि बन्देज लगाउन सक्ने गरी सरकारले संसदमा दर्ता गराएको सूचना प्रविधि व्यवस्थापन सम्बन्धी विधेयक आपत्तिजनक प्रावधान नहटाई पारित गर्न लागि छ। विधेयकका प्रावधानले सामाजिक सञ्जाल प्रयोगकर्तादेखि इन्टरनेट सेवा प्रदायक, डिजिटल वालेट सेवा प्रदायक र वेब होस्टिङ कम्पनीका लागि समेत व्यवसाय कठिन हुनेछ। सामाजिक सञ्जालमा सम्प्रेषण भएको विषय सरकारी निकायले सोझै हटाउने निर्देशन दिन सक्ने विधेयकमा उल्लेख छ। साइबर कानुनका जानकार अधिवक्ता बाबुराम अर्यालले भन्नुभयो, यो विधेयक जस्ताको तस्तै पारित भए सूचना प्रविधि क्षेत्रका लागि कालो दिन हुनेछ। यस्तो नियन्त्रणमुखी कानुन बन्नु राम्रो सङ्केत होइन। विधेयकमा परेका संशोधन प्रस्ताव समेटेर राय दिने संसदको विकास तथा प्रविधि समितिले चैत 7 गते गठन गरेको उपसमितिले आपत्तिजनक मानिएका दफाहरू संशोधन गर्न प्रस्ताव गरेको छैन।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पछिल्लो समय पक्राउ पर्ने नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका नेताहरूले हिरासतबाटै राजीनामा लेख्न थालेका छन्। यसलाई कतिले प्रहरीबाट फुत्कने रणनीतिका रूपमा लिएका छन् भने कतिले साँच्चीकै सो समूह नै छाडेको ठानेका छन्। नेकपाका घोराही उपमहानगर इन्चार्ज सहदेव थारूले लामो समय हिरासत बसेपछि पार्टी परित्यागको घोषणा गरेका थिए। 10 वर्ष सशस्त्र द्वन्द्वमा समेत सामेल उनको यो घोषणाले धेरैलाई अचम्ममा पार्यो। त्यसपछि क्रमशः हिरासतमा रहेका अन्य नेताको पनि पार्टी छोडेको प्रेस विज्ञप्ति आयो। प्रहरीले उनीहरूलाई थुनामुक्त गर्यो, तर सबै विज्ञप्तिको भाषा एकै खालको रहेको छ।
एक निजी विद्यालय सञ्चालकको निधनमा काठमाडौँ प्याप्सन र एनप्याप्सनले आज जिल्लाभरका निजी विद्यालय बन्द गर्ने निर्णय गरेका छन्। सो निर्णयप्रति शिक्षक, विद्यार्थी, अभिभावक, शिक्षाकर्मी र प्याप्सन एन प्याप्सनका पदाधिकारीले समेत असन्तुष्टि जनाएका छन्। गोकर्णेश्वर नगरपालिका स्थित कान्तिपुर एकाडेमीका सञ्चालक प्रिन्सिपल बालकुमार गुरुङको निधनमा जिल्लाभरका विद्यालय बन्द गरेर श्रद्धाञ्जली अर्पण गर्न प्याप्सन र एन प्याप्सनले जारी गरेको संयुक्त विशेष विज्ञप्तिमा अपिल छ। यस्तै पाठ्यक्रम विकास केन्द्रले मुलुकभरका 103 सामुदायिक विद्यालयमा कक्षा 1 को नयाँ पाठ्यक्रम परीक्षण थालेको छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृत गरेको विद्यालय तह कक्षा 1 देखि 12 को राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 18 जिल्लाका विद्यालयमा परीक्षण थालिएको हो।
काठमाडौँ खानेपानी लिमिटेड केयुकेएलका कर्मचारीको मिलोमतोमा खानेपानी वितरणमै जालझेल भएको पाइएको छ। बुढानीलकण्ठ नगरपालिका 7मा पाइप बाँडफाँडमा दुई गाउँबीच भेदभाव गरिएको हो। कर्मचारीकै मिलेमतोमा स्थानीयले पिच सडक मुनि रहेको खानेपानी वितरणको सत्ता साँचोमा जालझेल गरी एक वर्षदेखि कृत्रिम अभाव गराएका छन्। पानी नआए पनि स्थानीयले शुल्क भने नियमित बुझाउँदै आएका छन्।
जापान उडानका लागि 150 भन्दा बढी टिकट सस्तो मूल्यमा बिक्री गरेपछि पर्याप्त यात्रु नभएको भन्दै एकाएक उडान रोक्ने निर्णय गरेको नेपाल वायुसेवा निगम आरएले यात्रुको उडान तालिका मिलानकै लागि झन्डै 1.5 करोड रुपियाँ घाटा बेहोर्नुपर्ने भएको छ। वायुसेवाको वाइड बडी RA 411412बाट असार 19 जुलाई 4 देखि काठमाडौँ ओसाका काठमाडौँ उडान भर्ने भन्दै एक महिना अघिबाट 70,000 रुपियाँमा दुईतर्फी टिकट बिक्री गर्न थालिएको थियो। जेठ 20 गते निगम व्यवस्थापनले गरेको निर्णयमा यो सिजन यात्रु सङ्ख्याका आधारमा जापान उडानका लागि उपयुक्त समय नभएको र विगत ट्र्याक रेकर्ड पनि त्यस्तै देखिएको भन्दै उडान रोकिएको थियो।
राष्ट्रिय गौरवको आयोजना रानी जमरा र कुलरिया सिँचाइ आयोजनाको पहिलो चरणको काम सम्पन्न भएको छ। पहिलो चरणमा 14,300 हेक्टरमा सिँचाइ पुगेको आयोजनाले जनाएको छ। आयोजना प्रमुख मधुकर राणाले भन्नुभयो, मूल नहरको काम करिब सकिएको छ। अब किसानको खेतसम्म पानी जाने ससाना कुलाको व्यवस्थापन गर्ने काम पनि आयोजनाले गर्छ। पहिलो चरणमा कर्णाली पुलको तलतिर मूल इन्टेक निर्माण गर्ने, इन्टेकबाट करिब 9 किलोमिटर मूल नहर निर्माण गर्ने परियोजनाको योजना रहेको छ।
अब केही समाचार संक्षेपमा। 3 जनाको ज्यान जाने गरी जेठ 12मा सुकेधारमा भएको विस्फोटका एक घाइतेको मृत्यु भएको छ। चाबहिलको ओम अस्पतालमा उपचारत रामेछापको मन्थली 4का रामकुमार श्रेष्ठको हिजो मृत्यु भएको हो।
झापाको बिर्तामोड स्थित कृषि उपज बजारमा खुद्रा व्यापारीले 300% सम्म मूल्य राखेर तरकारी बिक्री वितरण गर्ने पाइएको छ। बिर्तामोड नगरपालिका 5 स्थित कृषि उपज बजार परिसरभित्र होलसेलमा तरकारी खरिद गरेर व्यापारीले सोही बजारमा खुद्रा बिक्री गर्दा उपभोक्ताको ढाड सेक्ने गरी मूल्य निर्धारण गरिरहेका छन्।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मोरङमा सञ्चालित माछा जोन कार्यक्रम पहुँच भएकाले मात्रै लिने गरेका छन्। विपन्न तथा साना किसानहरूको पहुँच यो कार्यक्रममा पुग्न सकेको छैन।
गर्मीले बारा, पर्सा, रौतहट लगायतका तराईका जिल्लामा सर्वसाधारण आक्रान्त बनेका छन्। घर हुने भन्दा नहुनेलाई गर्मीले अझ बढी समस्या पारेको छ।
र दक्षिणकाली नगरपालिकाका मेयरसहित जनप्रतिनिधि साताको एक दिन निरन्तर टोल सफाइमा जुट्ने भएका छन्। हिजोबाट अभियान सुरु भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। उच्च ब्याजदर नियन्त्रणका लागि भन्दै राष्ट्र ब्याङ्कले कर्जा र निक्षेप बीचको ब्याज अन्तर स्प्रेड दरको सूत्र परिमार्जन गर्ने घोषणा गरे पनि लागू भएन। राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत सो घोषणा गरेको थियो। ब्याङ्क तथा वित्तीय संस्थाको विरोधका कारण घोषणा भएको करिब 5 महिनासम्म पनि सो व्यवस्था कार्यान्वयन हुन नसकेको हो। यसअघि मुद्रा र पुँजी बजार स्थायित्वका लागि डेपुटी गभर्नर शिवराज श्रेष्ठको संयोजकत्वमा गठित उपसमितिको सुझाव अनुसार उच्चस्तरीय वित्तीय समन्वय समितिले राष्ट्र ब्याङ्कलाई स्प्रेड गणनाको सूत्र परिमार्जन गर्न निर्देशन दिएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले अमेरिकाबाट आयात गर्ने विभिन्न 28वटा वस्तुमा कर बढाउने भएको छ। आजैदेखि लागू हुने गरी बदाम र स्याउसहित विभिन्न 28वटा वस्तुमाथि कर बढाउन लागेको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाले निर्यात गर्ने एल्युमिनियम र स्टिलमाथि कर बढाएपछि भारतले पनि पछिल्लो कदम चालेको हो। भारतले गत वर्षकै जुनमा ती उत्पादनमाथि 120% कर बढाउने निर्णय गरे पनि व्यापार सम्बन्धी वार्ता जारी रहेकाले ढिलाइ भएको थियो।
अब खेल प्रसङ्ग। कोपा अमेरिका कप फुटबलमा कोलम्बियाले अर्जेन्टिनालाई पराजित गरेको छ। समूह बी अन्तर्गतको खेलमा अर्जेन्टिनालाई 2-0ले हराउँदै कोलम्बियाले सिजनको सुखद सुरुवात गरेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा कोलम्बियाले दुवै गोल खेलको अन्तिम समयमा गरेको थियो। 71औं मिनटमा रोजर मार्टिनेजको गोलबाट अग्रता बनाएको कोलम्बियाका लागि 86औं मिनटमा डुभान जापाटाले अर्को गोल थपेका थिए। खेलमा बल पोजिसन 54% आफ्नो पक्षमा पारे पनि उसले गोल गर्ने अवसरको सदुपयोग गर्न भने सकेन। कोलम्बियाको पोस्टमा अर्जेन्टिनाले गरेका आधा दर्जन प्रहार खेर गएका थिए। समूह ए अन्तर्गतको खेलमा भेनेजुएला र पेरुले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्।
अस्ट्रेलियाले आईसीसी एक दिवसीय विश्वकप क्रिकेटमा चौथो जित हात पारेको छ। पछिल्लो खेलमा श्रीलङ्कालाई 87 रनले हराउँदै अस्ट्रेलिया तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। अस्ट्रेलियाले दिएको 335 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको श्रीलङ्का 45.5 ओभरमा 247 रनमा समेटियो। कप्तान दिमुथ करुणारत्नेले 97 र कुशल परेराले 52 रन बनाए पनि टोलीलाई जितसम्म पुर्याउन सकेनन्। कुशल मेन्डिसले 30 रन बनाए। अस्ट्रेलियाका मिचेल स्टार्सले 4 तथा केन रिचार्डसनले 3 विकेट लिए। यसअघि लन्डनमा पहिले ब्याटिङ गरेको कंगारू टोलीले निर्धारित ओभरमा 7 विकेट गुमाएर 334 रनको उच्च योगफल तयार पारेको थियो। उसको जितमा कप्तान एरोन फिन्सले 153, स्टेफन स्मिथले 73 र ग्लेन म्याक्सवेलले not out 46 रनको योगदान गरे। श्रीलङ्काका धनञ्जय डी सिल्भा र इसुरु उडानाले समान 2 विकेट लिए। गैराती नै भएको अर्को खेलमा अफगानिस्तानलाई हराउँदै साउथ अफ्रिका विजयी भएको छ। जारी विश्वकपमा पहिलो जित निकाल्न साउथ अफ्रिकाले अफगानिस्तानलाई 9 विकेटको फराकिलो अन्तरले स्तब्ध पार्यो। अफगानिस्तानले दिएको 126 रनको सामान्य लक्ष्य उसले 28.4 ओभरमा मात्र 1 विकेट गुमाएर भेट्टायो। वर्षाले प्रभावित खेल 48 ओभरमा छुट्याइएको थियो। उसको जितमा क्विन्टन डिककले 68 रन बनाए। हासिम अम्ला 41 र एन्डीले पेहलुख्वाओ 17 रनमा अभिजित रहँदै टोलीको जित निश्चित पारे। अफगानिस्तानका गुलबादिन नाइबले 1 विकेट लिए। यसअघि पहिले ब्याटिङमा उत्रिएको अफगानिस्तान 34.1 ओभरमा 125 रनमा समेटिएको थियो। राशिद खानले 35, नूर अली जर्दानले 32 र हजरतुल्लाह जजाईले 22 रन बनाएको इनिङ्समा अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। साउथ अफ्रिकाका इमरान ताहिरले 4 तथा क्रिस मोरिसले 3 विकेट लिए। अब विश्वकप क्रिकेट विशेष।
ICC Cricket World Cup 2019 Special.
Brought to you by
IME Pay, जे पे गर्दा पनि आइएमई पे, आइएमई पे भए चाहियो के?
नमस्कार, विश्वकप क्रिकेट 2019मा यहाँलाई स्वागत छ। आज हामी विश्वकप क्रिकेटमा प्रतिस्पर्धा हुन गइरहेको इन्डिया र पाकिस्तान बीचको खेलको विश्लेषण सहित उपस्थित भएका छौँ।
चिर प्रतिद्वन्दी इन्डिया र पाकिस्तान बीचको विश्वकपमा हुने भिडन्त सदाबहार चर्चाको विषय रहन्छ। यी दुई टोली बीचको भिडन्तलाई दुवै मुलुकले प्रतिष्ठाको रूपमा पनि हेर्ने गरेका छन्। अन्य प्रतिस्पर्धा भन्दा पनि हरेक फ्यानले एक अर्कासँगको हारलाई व्यक्तिगत हारका रूपमा लिने भएकाले यसको विशेष अर्थ रहँदै आएको छ। इन्डिया र पाकिस्तान बीचको खेलमा दुवै टोलीका खेलाडी तीव्र दबावमा हुने गरेका छन्। इन्डियामा पाकिस्तानसँगको हारपछि खेलाडी विरुद्ध नाराबाजी भएका घटना पटक पटक दोहोरिरहेका हुन्छन्। यही अवस्था पाकिस्तानमा पनि रहेको छ। इन्डियासँग हार भोगेको दृश्य समेत हेर्न नचाहने समर्थकले पछिल्लो हारमा सयौं टेलिभिजनका सेट फुटाएको समाचारले पनि सनसनी मचाएको थियो। सन् 1947मा विभाजन भएका दुई देशको भू राजनीतिक मतभेद खेल मार्फत प्रस्तुत हुने गरेको छ।
एक दिवसीय क्रिकेटमा इन्डिया र पाकिस्तान बीचमा भएका 131 खेलमा पाकिस्तान 74 पटक विजयी भएको छ भने इन्डिया 56 पटक विजयी भएको छ। एक दिवसीयको आँकडामा पाकिस्तान अघि रहे पनि एक दिवसीय विश्वकपमा भने पाकिस्तानले इन्डिया विरुद्ध कुनै जितको स्वाद चाख्न पाएको छैन। विश्वकपका सबै भेटमा जित निकालेको इन्डिया त्यो श्रृङ्खला जारी राख्ने प्रयासमा रहँदा पाकिस्तान भने क्रमभङ्गताको खोजीमा हुनेछ। दुई टोली बीच भएका पछिल्लो 5 खेलमा इन्डिया 4 पटक विजयी भएको छ भने एक खेल मात्र पाकिस्तानले जितेको छ।
विश्वकप क्रिकेट सुरु हुनु केही समय अघि इन्डियाले पाकिस्तान विरुद्धको खेल नखेल्ने र अन्य टोलीलाई पनि उसँगको खेल बहिष्कार गर्न आग्रह गरे पनि उसको त्यो प्रयास सफल भएन। चिसिएको दुई छिमेकी बीचको सम्बन्ध क्रिकेटका माध्यमबाट जोड्ने चाहना पनि पूरा हुन सकेको छैन। क्रिकेटले मुलुकको साख बोकेको मान्यता इन्डिया र पाकिस्तान दुवै मुलुकका समर्थकमा रहेको छ। विराट कोहलीको कप्तानीमा रहेको इन्डियाले विश्वकपको जारी संस्करणमा 3 खेल मध्ये 2मा जित निकालेको छ भने एक खेल वर्षाका कारण अवरुद्ध हुँदा अङ्क बाँडेको थियो। इन्डिया 5 अङ्कका साथ तालिकाको चौथो स्थानमा छ। पाकिस्तान भने 4 खेल मध्ये 2मा हार, 1 जित र 1मा अङ्क बाँड्दै 3 अङ्कमा तालिकाको 8औं स्थानमा छ।
इन्डियाका ओपनिङ ब्याट्सम्यान शिखर धवन चोटग्रस्त हुनु पाकिस्तानका लागि खुसीको खबर हुन सक्छ। यद्यपि उच्च फर्ममा रहेका रोहित शर्मा, विराट कोहली, केएल राहुल, हार्दिक पाण्ड्या पाकिस्तानका लागि चुनौती हुन सक्छन्। पाकिस्तानका बाबर आजम, इमाम उल हकको ब्याटसँगै मोहम्मद आमिर र शाहिन अफ्रिदीले इन्डियाका ब्याट्सम्यानलाई हम्मे हम्मे पार्न सक्छन्। विश्वकप क्रिकेटमा सबैभन्दा बढी चासो रहेको तथा टिभीमा सबैभन्दा बढी हेरिने खेलको दबाव भने दुवै टोलीका खेलाडीका लागि उत्तिकै हुनेछ।
ICC Cricket World Cup 2019 Special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि आइएमई पे। आइएमई पे भए चाहियो के?
अब मौसम। काठमाडौं उपत्यका सहित मुलुकभरको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र पश्चिमी भेगका केही स्थानको मौसम बदली भई हल्का वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेरअघि 19.4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौं उपत्यकाको अधिकतम तापक्रम आज 33 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 7:01 हुनेछ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।